अब कति हल्ला गर्यो, अब काम छैन। अघि नै छोडी एक गिलास मात्रै खाएर आऊ भन्दा दुई गिलास एकैचोटि खाएपछि यस्तै हुन्छ। अब पतर पतर बोल्न मन लाग्दैन। अब एकचोटि नाति झुसेको लागि जोरदार ताली ठोकिदिनु त। अब लु हेरौँ त। अब खासमा हाम्रो यो लाखे भन्ने बित्तिकै हाम्रो त उता पूर्वतिर अब लाखे भन्ने छ भने यहाँ त लाखे त लाखै पो रहेछ लाखे। अब लाखेको फेरि त्यो राजकुमार चाहिँ के खिलाले खाएको जस्तो लिपो ल्याएको। अब ठुलो राजकुमारको दिमाग सबै बिच्चा बिच्चा भएर आमालो मारेर बसेको लाखे। अब ठिक छ कि। अनि नाति त्यो घरि न घरि राक्षसले पो समातेर उचालिरहेको छ र राजकुमारको लागि एकचोटि जोरदार ताली ठोकिदिउँ त। यो लाखेको अब लाखेसँगै बाङ्गे बुढा ल्याएर छिराइदियो, तेरो बाउलाई छिरा लात्तैले तेरा बारीका बाचा पुर्याइ उचान थाहा पाउँछ। खासमा यहाँ बिचमा एउटा बाङ्गे बाङ्गेर परे अर्को बाङ्गे आएर मरिरहेछ कि हेर न, त्यसका त्यहाँ पनि किराले खाएर मरेछ। त्यसका बाजे खासमा आफ्नै सालो हो यो। यो सासूको कान्छीपट्टिको डाँडा भरे ठुलिआमाको छोराको कान्छीपट्टिको देउरानीको नन्द हो नि हो। नन्दको कोही पो हो अरे त्यसको बाजे। हेर न त्यो अनुहार कस्तो छ। मैले खासमा गीत पनि गाउँछु नि, त्यो एउटा गीत गाइदिउँ। ए फोटो खिच्ने भयो ल खिचिन्छ। यो चाहिँ खास लामखुट्टे पोच है, यस्तो भरिको। मैले फोटो त कतिवटा पोजमा खिचिदिन्छु, खिचेँ रेखा थापाले त भ्याउँदिनँ मलाई त्यस्तो। खतरा अर्को पनि खिच्ने ल, धन्यवाद छ। ए कुन चाहिँ कराएर मऱ्यो त्यहाँ फेरि बिचा ए भनेको छु हो भनेको छु। म उस्ते पर भने कमल खत्री गीत त गाइदिन्छु। अस्ति कमल खत्रीको गीत गाइदिनु पर्यो भनेर कोरेर प्रेम पत्र भनेको त्यसका बारे डटै रहन्छ क्या गाउनु त्यस्तो खालको। मैले खतरा गाउँछु नि त। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न दही छ भनेको बहिनीले थुक्ने एकछिन त्यसका बाजे घरमा दही सम्झेर होला। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। आफू रमाइलो गर्न बेङ्गौतिर आइयो, घरमा मुइया पहिला गइछ। अब चाहिँ सबैले ताली बजाउ न। ए चाइनिज फुल्दिन, ए चाइनिज फुल्दिन, लुतो खाएर झन्डै गुल्दिन। त्यसका बाजे यो डेङ्गुले टोक्नु भन्दा त लुतो आउनै ठिक छ बरु। रातभरि लुतो कनायो, कमल खत्रीको गीत सुन्न कस्तो आनन्द त्यसका बाजे। अब बाबुको फेरि गीत पनि एकदम सोह्र छ क्या, लुतोको तालमा गीत गाउनु मिल्छ। जाउँला रेलैमा माया जाउँला रेलैमा। यहाँ भन्दा छिटो छिटो कनायो भने घाउ भइहाल्छ। त्यस्तो खालको गीत छ क्या बाबु। धन्यवाद एकचोटि बाबुको लागि जोरदार ताली बजाइदिनु। खास मेरो त भन्नु केही पनि छैन, त्यो सबै अर्काको भनिदिनु हो। त्यस्तो खालको मान्छे नेपालमा एउटा मात्र कलाकार यस्तो हो कि आफ्नो केही लगानी नगरी पैसा कमाउने मान्छे हो। सबै अर्काकै बोलिदिने, अर्काकै स्वर निकाल्ने, पैसा चाहिँ कमाउने। त्यही भएर नेपाल सरकारले कडा गरेर कर पनि हामीलाई लाउने भइसकेको छ। त्यही भएर ठिकै छ। अब यता माग्ने बुढा आएपछि खड्काजीलाई पनि ल्याउनु पर्यो होइन त?
ल्याउनु पर्यो भनेर हुन्छ। खड्काजी भनेको यस्तो हरेक मान्छे हो। खड्काजीलाई चिन्नु भएको छ? खड्काजी भनेको त नेपालमा गीत गाउँदाखेरि अमेरिकामा डोनाल्ड ट्रम्प नाचिरहेकै हुन्छ हौ। हरेकै गाउँछु त अनि म त सबै भने उहाँ कम्पनीले मलाई ऱ्याप हानिदिनु पर्यो खड्काजी भनेर अफर गर्नु भएको थियो। मेरो डिमान्डै पुरा भएन। त्यस्तो खालको ऱ्याप घिटेलले क्या ऱ्याप हान्छ बोल्दैन। घिटेलले चुरोट त होइन होला होइन, म त रक्सीको हानिदिने टाइपको मान्छे हो क्या। बिहान पनि रक्सी, बेलुका पनि रक्सी, दिउँसो पनि रक्सी, र तिमीलाई पनि झ्याक रक्सी या कमल यस्तो टाइपको थियो क्या। गीतै गाइदेऊ न हल्का होइन। गाईका आरिन्छ, यो गाई सम्बन्धीको गीत छ, अलिक ध्यान दिएर सुन्नु होला गोरुहरूले। गाईका आरिन्छ तरुनी देख्दा मन पटारिन्छ। कोही कोही गरेर ताली बजाउनु पर्दैन के छ?
पासालाई ल्याइदिनु एकचोटि।
कसलाई ल्याउने भनेको? म त अघि नै आएर बसिरहेको छ भए पालो पाउँछु होला भनेर नि कति बोलेको भात भएर लाटाले दिएर म त झापिदिन्छु भनेको। म त खत्रै गीत गाउनु पर्यो भनेर आइरहेको थियो भए म त यहाँनिर त्यो गीतै बिर्स्यो भनेको। त्यो गीत चाहिँ मेरो तिमी आउने बाटोमा फुल र बिन थियो भन्ने थियो भए फुलै बाख्राले खाएछ भनेको। कति हाँस्नु होला त, म त हाँसिरहेको बस्ने।
यस्तो टाइपको यताको फुपूहरूले मेरो ढाड मात्रै देखिरहनु भएको छ। कस्तो ढाड अब सबैलाई देखाउन पनि अलिकति ठिकै छ, नरिसाउनु, म यसै गरी बोल्छु। अब मुस्कान पासाको पालो सकेपछि यताबाट भद्रगोलबाट छिराइदियो होइन। अब भोलिबाट चाहिँ भद्रगोलमा म पनि आउँदैछु, हेर्नु होला। गाली गर्दा पनि हुन्छ, फरक पर्दैन। भोलिबाट चाहिँ भद्रगोलमा चाहिँ म पनि आउँदैछु है, यो सूचना पनि भयो। अब यता भद्रगोलको पुरानो जिङ्ग्री पहाडी सबै ल्याएर छिराइदियो यता होइन। यताबाट पहाडी आउँछ, यताबाट जिङ्ग्री पुरा, यताबाट बली कौलो सब आयो।
मेरी आमै लै खतम भो बर्बादै भयो नि। होइन, यो कमल खत्री भन्ने डाम्नो पनि यतै आएको छ। मेरी आमै, कति पैसा कमाउँदो रहेछ नि। होइन, त्यो भित्तीलाई पनि यतै छ भने त कता मरेछ डाम्नो।
आफैमा पाँडा सोल्दै कति ल्याङ गरेर आएको के कमल खत्री त मेरो एकदम जिग्री दोस्त हो नि त, सकै गर्ने।
मेरी आमै, खतम भो बर्बादै भन्ने डाम्ना भित्ती। होइन, सोलमारी खाएर मरेछ कि क्या हो डाम्नाले?
आफैमै पाँडा सोल्टी सोलमारी खाने भने नै गाई जात्रामा, अनि भोलिबाट त पुलिसले ट्याक्सी हानिदिइहाल्छ नि, सकै गर्ने। ताली पनि मैले बजाइदिनु पर्ने होला अब।
अवस्था दिएको अवस्था। आमा हो, सामिलो बरो माने बरो माने। कमल खत्री भन्दा उतापट्टि बस्ने मुयाको मुस्कान हेर्नु त बरो, कस्तो तगडा छ।
चुप लाग आफै। हस् बरु ताली पनि बजाइदिनु एकचोटि। के बरु यस्तै होइन। अब यताको पालो पनि सक्यो। अब नेतातिर जाउँ कि कलाकारतिर जाउँ? नेता कि केटा हो? हजुर। अब यतातिर नेताको थोरै गरौँ है। यता गजेन्द्र पनि हुनुहुन्छ। दाईको पार्टीबाट सुरु गरौँ कि प्रधानमन्त्रीबाट सुरु गरौँ? दाईले दाई आफै बोल्नु परिहाल्यो, मैले किन बोल्नु? दाईको पार्टीकोबाट दिउँ है। मानिलियो अब यहाँ नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेलजी आउनुभयो भने के भन्नुहुन्छ?
विशेष गरी चाहिँ के भन्दाखेरि खासमा चाहिँ यो चाहिँ प्याङ गाउँ भनिसकेपछि अब यो हामीले नै जितेको एरिया हो। मेयरमा चाहिँ अरू सत्य भयो। त्यसकारण चाहिँ अब यो नाचगानका कार्यक्रममा खासै बोल्नु चाहिँ हाम्रो काम छैन। त्यसकारण चाहिँ गजनजीले बोल्नुहुन्छ। चाहिँ यो सबैलाई शुभकामना। हस्त धन्यवाद। जय नेपाल छ।
यस्तो अब शेरबहादुर देउवाजी आउनुहुन्छ।
अब विशेष गरी खासमा के छ भनेदेखि ताली बजाउनु सिका डर छ। ए बाबा, ताली बजाउनु बेला भइसक्यो, मान्छे कुरा बुझ्दैन भाइ। ए भाइ, त्यहाँ छोडिदिनु बाल बाल के गर्छ, छोडिदिनु मान्छे कुरा सुन्नु दिनुहोस् भाइ चाहिँ। अब खासमा के भन्दाखेरि चाहिँ अब यो चाहिँ प्याङ्गाउँ भनिसकेपछि आफूले पुरा धार्मिक चाहिँ कला संस्कृतिको चाहिँ भरिपूर्ण ठाउँ भएको ए बाबा, यहाँ गजन्ती भएपछि हामी के बोल्न आवश्यक छैन क्या। दिनेश भाइले अघि नै रेलमा चढ्दा भनेर भर भनिसक्नु भयो है। ए बाबा, कमिसनले त रेल ल्याउने भनिसक्नु त मेयरलाई भन्नुहुन्छ भने है। ए बाबा, मेयरले मात्र हुन्छ, सरकारले पनि गर्नु भन्छ कि। त्यस कारण चाहिँ यो रेल ल्याउने कार्यक्रम चाहिँ हामी पनि सहयोग गरिरहेको छौँ। अझ तपाईँहरूको चाहिँ यो चाहिँ सबैजना लाग्नुहोस् आफ्नो ठाउँबाट। अझ यो प्याङगाउँको यो चाहिँ विशेष गरी इन्द्र जात्राको त हाम्रो पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ विशेष शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल छ।
ताली पनि मैले ठोकिदिनु पर्ने होला। अब केटोले यत्रो दुःख गरेर चाहिँ भनेको अलिकति ज्ञान आउँदैन। हुन त यो फ्रीको कार्यक्रममा यस्तै हो नि।
पैसा तिरेर आयो भने चाहिँ हारालुज हुन्थ्यो र कराउँथे। अब फ्रीमा आएको बालै छैन, बालै भएन। केटाहरू फेरि एकदम भिडमा छन् कि हात पनि बिजी होला, ताली बजाउनु भ्याउनु पऱ्यो नि। ठिक छ। अब यता प्रधानमन्त्रीलाई ल्याउँ, केपी शर्मा ओलीज्यू, तपाईँलाई स्वागत छ हाम्रो यस इन्द्र जात्राको कार्यक्रममा।
वास्तवमा मलाई के लाग्छ भने यो इन्द्र जात्रा भनिसकेपछि तपाईँहरूलाई लाग्दो कहिलेकाहीँ ओली जात्राको पनि भिडियो हेर्दा त रमाइलो लाग्छ। हामीले देशमा चाहिँ ओली जात्रा चलाइरहेको छौँ, यो इन्द्र जात्रा के काम? हाम्रो गजेन्द्रजीको अघि दिनेश भाइले प्रशंसा गरिसक्नु। करिब करिब मेरो सपनाको साकार पार्ने भनेको उहाँ एउटा मेयर पनि हुनुहुन्छ। त्यसकारण हामी सबैजना मिल्नुपर्छ। देश बनाउने अभियानमा लागेका छौँ, जात्रा बनाइराखेका छौँ, कलाकारले चाहिँ हँसाइराख्नु भएको छ, त्योभन्दा धेरै त हामीले हँसाउने प्रयास गरिराखेका छौँ। मेरो एकमात्र उद्देश्य के छ भने नेपाली जनताले म प्रधानमन्त्री हुन्जेल कहिले पनि रुनु पर्दैन, हाँसिरहने हो।
तपाईँहरूले एकचोटि ताली ठोकिदिनुहोस्।
त्यस कारणले प्याङगाउँको यस जात्रा आयोजना गर्ने सम्पूर्ण आयोजक टिमलाई हाम्रो नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
सक्यो ओलीजीको ताली। अब यताबाट पालो आउँछ कमरेड प्रचण्डको, होइन? गरौँ कि नगरौँ? कमरेड प्रचण्डजी, तपाईँलाई पनि स्वागत छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि यहाँ ओलीजीले बोलिसकेपछि खासै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि यो गाई जात्राको अवसर पारेर केही शुभकामना दिउँ कि भन्ने मलाई भित्रैदेखि खुलखुली छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि प्याङगाउँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई यो इन्द्र जात्रा विशेष गरी हाम्रो नेवारी समुदायको एउटा पर्व भएको हुनाले तपाईँहरूले यसलाई बडो हर्ष उल्लासका साथ मनाउनुहोस् र हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद अनि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। विशेष त्यहाँनिर हो नि त कटाउने। अब प्रचण्डको पनि पालो सकेपछि डाक्टर बाबुराम भट्टराई आउँछ, होइन? डाक्टर बाबुराम भट्टराईजी, तपाईँलाई चाहिँ यो जात्रा कस्तो लागिरहेछ? प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले समृद्धिसँगै संस्कृतिलाई पनि जोगाएर लानुपर्छ भन्ने मेरो भनाइ हो। विशेष गरी यो इन्द्र जात्रा भन्ने बित्तिकै नेवारी समुदायभित्र मेरो त विशेष गरी ससुराली खलक पनि पर्छ। त्यसैले म पहिलेदेखि जात्रासँग अलि नजिक पनि छु र सम्पूर्ण यस जात्रा मनाउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट विशेष शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। ताली बाबुरामको लागि। अब उहाँको पनि पालो सक्ने बेला केटाकेटी धेरै छन्, नेताको कुरा छोडिदिनु, नेताको कुरा गरेर फाइदा पनि छैन, किनकि भोलि पर्सि गएर बन्ने भनेको हामी पनि नेतै हो। त्यही भएर धेरै कुरा गरिराख्न आवश्यक छैन, धेरै विरोध पनि गर्नु हुँदैन, भोलि पर्सि फ्याट्टा आउनु कति बेला हुन्छ थाहा छैन। अब मोटु पातलो बच्चालाई थाहा छ, हात उठाउनु। यतापट्टि सबैको हात बिजी है यतापट्टि। ठिक छ, आफ्नो आफ्नो जोडी समाएर राखेर फेरि कसले लिएर हिँड्नु, रुँदै गर्नुपर्छ। मोटु पातलोको टिमै हाम्रो यस जात्रामा आयो भने के होला? मोटु पातलो हेरेको छैन, होइन? यताबाट मोटु छिर्छ।
अरे बडे भैया, खाली पेट मेरा दिमाग की बातें नहीं चलती पतलू। अरे क्रांति कूद सोचो, जय हो।
अरे टिया, अरे मोटु, अरे प्याङगाउँ में जाओ, अरे गरम गरम समोसे खाओ, अरे कमल खत्री के गीत पे डान्स करो।
अब यताबाट बिचमा हसिनेलाल छिर्छ, होइन?
उडी बाबा, उडी बाबा, मोटु और पतलू, अरे 20 वर्ष के तजुर्बा में ऐसा कार्यक्रम कभी नहीं देखा।
अब यताबाट जोनको ग्रुप आउँछ, होइन?
बोस क्या कविते का ये?
कविते के बच्चे, अरे कविते के छोरा, अरे जॉन बनेगा जॉन, अरे जॉन बनेगा जॉन, मुझे रास्ते का चोर, अभी ताली ठोको। अब बिचमा आएर चिङ्गम आउँछ, होइन?
हाम्रो यहाँ डिएसपी साहब जस्तो बन्नु
अय्या यार, don't रोक जाओ। यार, my name is here the Chinga. यार, चिंगम को चुंगल बजना यम पोस्ट। यार, मोटू और पतलू रोक जाओ। यार, और गीत घर जाओ और डांस करो। यार, हसीना लड़की के संग यार जोन रोक जाओ। बीच जाओ। Thank you.
यस्तो टाइपको होइन। अब यताबाट समस्यावाला भइरहेको फेरि पैसा नउठेको टेन्सन हुन्छ केटाहरूले बेला खाएर कि।
अरे यार मोटू और पतलू, मेरे समोसे के पैसा कौन देंगे भैया? अरे पैसा पीका और भी डांस करो।
यताबाट अर्को फेरि आउँछ डाक्टर झड्का।
अरे यार मेरे दोस्त, यार मोटू पतलू, अरे साइंटिस्ट दिमाग लाओ यार, अरे भी कमल खत्री के गीत पर डांस करो, अरे भी ताली ठोको यार मेरे भैया।
यताबाट सक्यो होइन। अब यताबाट नेपालको अर्को चर्चित कलाकार सुनिल थापा, राते काइँला थाहा छ? पुरै राते काइँला र धुर्मुसलाई ल्याए।
बेलामा धुर्मुस भनेर धेरै नुहायो।
यस्तो टाइपको हुन्छ नि, पुरै एउटा राते काइँला छिर्यो। भान्जा बाबु, यो शेर सिंहले 120 फर्के लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला होइन भान्जा? भान्जा
धेरै
भान्जा बाबु, मलाई यसरी मान्छे जिताएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भान्जा? के कसो?
उहाँको
पनि पालो सक्यो। अब पालो आउँछ यता कता कता सम्झिँदै गरौँला। अब विशेष गरी यता कमल खत्रीको गीत बाँकी दाइ कति हजार बाँकी छ? कति सक्यो? कति? 3000? 3000को बाँकी छ। पैसा त सिध्याउनु पर्यो नि, अनि फेरि खानपात त भयो भने कसले जिम्मेवार हुन्छ? हजुर कमल खत्रीलाई बोलाइदिउँ बेला भएको छ एकैछिन। हजुर के रे त के लाग्यो डान्स? तपाईँलाई फेरि त्यो पुरा छोटो मुन्नी बुढा हेरेर जोस लाग्यो, केटाले पनि देख्नु रहेछ। लाइनमा जोगाउँछ भाउजू, पहिला जाला नि। पहिला पहिला श्रीमती पहिला जान्थ्यो, अहिले त पुरुष पहिला जान थाल्यो। समस्या किन भन्दा यो अहिलेको जमाना एकदमै वैज्ञानिक युगमा हामी प्रवेश गरिरहेछौँ। सबैको हातमा मोबाइल, सबैको फेसबुक, अझ दुई दुईवटा अकाउन्ट, बजरङ दाइको एउटा कि दुईटा? एउटा। जसको फेसबुक दुईटा त्यसको श्रीमती पनि दुईटा, जसको एउटा त्यसको एउटा। ए दाइको तिनवटा होइन, होइन, त्यस्तो हेर्दै त्यस्तो लाग्दैन। सबैभन्दा नेपालको सोझो मेयरमा पर्नुहुन्छ दाइ, होइन दाइ? यतिको राम्रो मेयर त नेपालमा पाइँदैन। एकचोटि दाइको लागि जोरदार ताली। दाइ यति भन्दैछु, काम गर्नु होला राम्रोसित। फेरि फुर्किएर फेरि 2 वर्ष बाँकी छ, दिनेश भाइले भनिदिइहाल्यो ठिकै छ भनेर। अर्को साल पनि रेल चढेर आउनु पर्ने त तनाव हुन्छ फेरि। त्यही भएर अब यो गीत सङ्गीतको कुरा गरौँ। यहाँ हाम्रो कमल खत्री आउनु भएको छ, सबै टिनेज केटाकेटीहरूको एकदमै लोकप्रिय हुनुहुन्छ ढुकढुकी। कतिपय केटीहरूले त कमल खत्रीको नाम सुनेपछि बोयफ्रेन्डै छोड्दै भन्ने सुनेको छु। गीत पनि सुन्नुभएको छ तपाईँले होइन? कुन हो भन्नु त पछिल्लो समयको हिट गीत? केटाहरूलाई त सबै ज्योति मगर मात्र थाहा होला।
तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्टेको ढाड बिरालो।
देख्नुभयो त होटी कति आयो। ज्योति मगर भनेपछि त बुढा मान्छे पनि गरेर पुरा रात चुहाउँदै उठेर आएको छ। अस्ति एउटा गाउँमा ज्योति मगर लगेको, त्यहाँनिर राम राम 70 वर्षभन्दा माथिका बुढाहरू अगाडि, भाइ ज्योति मगर खतरा गाउँछ भनेर। एउटा बुढा त हाँसेको नक्कली दाँत कस्तो फुस्केको, बुढाको दाँतै नभेटिएको त अन्त। दुईजना त रोगै निको हुन्छ ज्योति मगर भनेपछि, त्यस्तो खतरनाक गायक देखाउनु। तर कमल खत्रीको गीतमा पनि उहाँकै स्टाइलले नाच्यो भने ज्ञानो ग्यास्ट्रिक छैन।
कोरेर प्रेम पत्र।
उहाँ त फुस्यो, बजरङ पनि फुस्यो, धेरै कुरा फुस्किन्छ। चस्मा पनि झरिसकेको छ क्या, अघि पनि झरिसकेको छ, ए यता पुगिसक्यो। खतरा गाउनुहुन्छ। त्यो स्टाइलले गायो भने राम गर्नै पर्दैन। हो कि नि सर? ठिक भने नि, किनकि उहाँ एकदम हेल्दी गायक पनि हो, गाउँदा यसरी गाउनुपर्छ भनेर प्र्याक्टिस पनि गराइदिनुहुन्छ। पुरा माइकल ज्याक्सन वर्ल्डमा चाहिँ हिट माइकल ज्याक्सन, नेपालमा कमल खत्री हो कि होइन? जाउँला रेलैमा माया जाउँला रेलैमा। ताली ठिक छ नि। अहिले मैले जिस्काएको होला भने अहिले हेर्नु होला एकछिनमा कति बटारेको हुन्छ। गानो ग्यास्ट्रिक त चैट एपेटिङ सोह्र चाहिँ त्यसो गर्नु हुँदैन, फेरि गाँठो पर्छ हामीलाई। अस्ति भर्खरै म पनि उहाँको लाइनमा ल्याएर नाचेको, अपरेसनै गर्नु पऱ्यो नि। तपाईँको चाहिँ परेन है साथी, मैले त जन्मिँदैदेखि देख्ने खालको हो क्या, जन्मिँदैदेखि ट्यालेन्ट। फेरि जुन गीत गायो त्यही हिट। आमामा के लाग्यो यसो हाम्रो बुढापाका पनि गाइदिनु न। पहिला पहिलाको गीत बुढापाकाकै लागि हुन्थ्यो नि त, पुरा बसेर गाउने नारायण गोपाल, चिसो पो, पुरा बसेर गाउने नारायण गोपाल स्टाइलले पुरा हार्मोनियम। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो मायामा मर्नै सकिन। पुरै आनन्दले पुरा निधार यता भात खाँदै गाउँदै। अहिलेको त केटाहरूलाई यही गीत लगाएर उहाँ पुरा नेपाल आइडलमा गाउनुपर्छ, पुरा रक स्टाइलले।
मर्न बरु गाह्रो।
सात ठाउँमा त आँखै प्वाल पर्छ बाबु। आँखामा के मिलेको भनेर
मर्न बरु गाह्रो।
बिच बिचमा कुकुरले ऱ्याप हान्ने बेला ठिक छ। पुरा रक प्याटर्न फेरि पुरा केटाहरूको हिँड्ने स्टाइल बोल्ने स्टाइल पनि यस्तो होइन, असमकै महाकसमका गीत चाहिँ नगर्नु ल अरे बोल्दा पनि त कल्चर कतातिर जाँदैछ दाइ, त्यही भएर राजकुमार खेरी त भए देख्नु भएन, कल्चर पुरा डेभलप हुने भएछ यस्तो। अहिले त यत्रो भेटिन्छ कि आगोमा त त्यही राजकुमार पनि भेटिँदैन होला। त्यो पनि रक प्याटर्नमा गइसक्यो, पुरा कान्छा छोडेर हिँड्दा पनि यस्तो गाइदियो होइन। सोल्टीहरू अलिक मिलेर बसौँ हो, नभए फेरि यस्तो हान्छ नि भाइहरू, ठिक छ होइन? बोल्ने स्टाइल हिँड्ने स्टाइल पाइन्ट फेरि हामी त पेटी लाएर बस्छौँ नि, केटाहरूले पेटी लाउनु पर्ने, सर्ट तानो दुई पाइन्ट हिँड्यो फेरि तल स्टेपै पछि तान्नु पर्ने हो गाडी, पुरा गाडीको गियर हालेर केटाहरूको त पुरा हरेक स्टाइल। केटीहरू पनि त्यस्तै, फेरि केटाहरू मात्रै हुने नि, केटीहरू पनि त्यस्तै। आमा